नेक्स्ट बुकमा तपाईलाई स्वागत छ। कविता राईको उपन्यास गुरु सुन्दै आइरहेका छौं। आजको अङ्कमा भने अन्त्यहीन अध्यायको सुरुवात गर्दैछौं। स्कुल आएनन् कृष्ण सर, भोलिपल्ट पनि आएनन्। हेड सरले फोन गरे, माफ गर्नुहोस्, तपाईले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। मोबाइल बोलियो। 3 दिन बित्यो, कृष्ण सर आएनन्। चौथो दिन केही विद्यार्थी र शिक्षक गए कृष्ण सरको कोठामा। परै गल्लीबाट देखियो सरको कोठाको ढोका खुल्लै थियो। साँघुरो बार्दलीमा उनका स्कुल ड्रेस झुन्डिरहेको देखिन्थ्यो। यतिका दिन मोबाइल पनि बन्द गरेर यी बुढा कोठामा के गरी बसिरहेका छन्, हेड सरले भन्दै थिए। त्यही त, कोही विद्यार्थी भन्दै थियो। सबैलाई कृष्ण सरलाई भेट्न नै हतार थियो। फेरि चुपचाप सबै छिटो छिटो कृष्ण सरको कोठातिर लम्किए। कृष्ण सरको कोठामा पुग्दा उनी थिएनन्। शौचालय गएको अनुमानमा एकजना विद्यार्थीले त्यतातिर हेर्यो, त्यहाँ पनि थिएनन्। ला, खोइ त सर, कक्षा 10 की छात्रा सीमाले भनिन्। यसै गरी अरूले पनि आश्चर्य व्यक्त गर्न थाले, खोइ त सर, खोइ त सर, खोइ त सर। ला, बुढा कता गएछन्? अन्तमा हेड सरले यसो भनेपछि झन सबै एकछिन स्तब्ध भए। हिउँदे र वर्षे बिदामा उनी त्यही गाउँमा हुन्थे। हरेक चाडबाड उनका आफन्तले उनलाई सम्झेलान्, तर उनले कहिले आफन्तको कुरा गरेको थाहा थिएन। तिहार आउँदा उनका चेलीले उनलाई सम्झे होलान्। उनले कहिल्यै दिदीबहिनीलाई सम्झेको सुनिएन। बा आमा नि छैन भन्थे, बिहे गरेको छैन भन्थे। उनका घरबेटी जाडो छल्न विराटनगर गएका थिए। उनी बस्ने मूल घरमा चाबी लगाइएको थियो। उनी मतानको कोठामा बस्थे। त्यहाँ उनी नभएपछि घरबेटी नहुँदा सोधीखोजी गर्ने मेलोमेसो पनि बुच्चिए जस्तो भयो। अचम्म त यो थियो, उनको सबै लुगाफाटा त्यही थिए। उनको प्रिय झोला जो सधैँ बोक्थे त्यो त्यही थियो, जुन झोलामा सधैँ एउटी केटीको फोटो बोक्थे भनेर केटाकेटीले भन्थे। कतै गएका हुन् कि पर्खौँ भनेर हेड सरले भनेपछि सबैजना चुपचाप कृष्ण सरको बाटो हेरेर बसिरहे। सबैजना शब्द हराए जस्तो भएका थिए। सेकेन्ड, मिनेट, 1 घण्टा, 2 घण्टा, 3 घण्टा, सर आएनन्। कोही विद्यार्थी भित्र पसेछ कतिखेर। ऊ बर्सिन लागेको आकाश जस्तो कालो भएर आउँदा पो सबै झस्किए। ऊ खुल्ला कागजको पाना बोकेर सबैको सामु आयो। सबै अवाक बनेर उसैलाई नै हेरिरहे। उसले त्यो कागज हेड सरको हातमा राख्दै आँसु पुस्न थाल्यो। त्यो कृष्ण सरले लेखेर छोडेको चिठी रहेछ। कृष्ण सरले आफ्नो ल्यापटप त्यहीँ छोडेछन्। पासवर्ड लगाइएको थियो, खुलेन। हार्ड डिस्क निकालेर चेक गरियो, रित्तो थियो। एउटा चिठीसँग उनले एउटा पेन ड्राइभ छाडेका रहेछन्। सबैले सुन्ने गरी हेड सर त्यो चिठी पढ्न लागे। आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्ष, आदरणीय हेड सर, सम्पूर्ण स्टाफ मित्रहरू, मेरा मायालु विद्यार्थी भाइ बहिनीहरू, सायद यो नै मेरो अन्तिम आग्रह हुनेछ। तपाईहरूसँग मलाई माफ गर्नुहुनेछ। आजबाट म स्कुल आउन सक्दिनँ। स्कुलमा आएर पढाउन सक्ने मेरा सम्पूर्ण हैसियत सकिएको छ। तपाईहरूको गाउँमा आएर तपाईहरूको मायाले भरिएको अलिकति तागत पनि आजबाट निख्रिएर गएको छ। वास्तवमा तपाईहरूले मलाई जस्तो देख्नुभयो, म त्यस्तो अवश्य थिइनँ। नानीहरूले मलाई जति ऊर्जाशील ठान्यौ, म त्यस्तो पनि थिइनँ। म त भित्रभित्रै कुहेको फर्सी जस्तो लाचार थिएँ। युद्धबाट हारेर भागेको निहिर सिपाही जस्तो थिए। भिरको टुप्पोबाट मिल्काइएको ढुङ्गा जस्तो थिए। लड्दै जाँदा तपाईहरूको विशाल हृदयको समथर मैदानमा अड्किएको मात्र हुँ। म महाखोक्रो र शून्यबाट चलेको थिइनँ, तर मेरो हृदयमा जुन हरियाली छ त्यो हरियाली सदाबहार राख्न सधैँ मैले यसरी नै भाग्नुपर्छ। यति हो, म चाहन्थे हरेक बालबालिकाहरूले मैले जे भोगे त्यो पीडा कहिले भोग्नु नपरोस्। म निराशाको दलदलमा जसरी भाँसिए त्यो दलदलमा कोही बालबालिकाले भाँसिन नपरोस्। म त जिन्दगीबाट भागेको मान्छे, मलाई तपाईहरूले कति धेरै माया गर्नुभयो, अचम्म लाग्छ। मेरो जीवनको सपना पूरा गर्न मलाई उपयुक्त अवसर दिनुभयो। म चाहन्थे मेरा प्रत्येक विद्यार्थीलाई एक एक गरेर अब्बल बनाऊ, कर्म गरेर रमाउने बनाऊ, संसार हेर्ने र बुझ्ने उसको धारणा सधैँ सुन्दर र सकारात्मक बनाऊ, आफूसँग गर्व गर्ने हैसियतको बनाऊ, जसले यो देश र समाजको लागि कमसेकम केही योगदान दिन सकोस्। साँच्चै तपाईहरूले यति धेरै विश्वास गर्नुभयो, आजसम्म मेरो बारेमा केही पनि खोजनीति नगरी मलाई स्वीकार्नुभयो। हो, म त साँच्चै हारेर भागेको मान्छे। मैले आजसम्म कसैलाई पनि यो कुरा भनिनँ, तर जुन संसारसँग भागेर उछिटिँदै उछिटिँदै कहाँ कहाँ पुगिन। अफसोस, मेरो भाग्य भनौँ या दुर्भाग्य भनौँ, आज त्यही संसार मेरा सामु ह्वात्तै आइपुगेको छ। उनै हुन् मेरो यो जीवन निर्माणकर्ता। उनैले मेरो जीवन पूर्ण बनाइदिन्। सबै भाँडो आआफ्नो आकार अनुसार त भरिने हो नि, होइन? गाग्री गाग्रीको आकारमा, घैँटो घैँटोको आकारमा, आमखोरा आमखोराकै आकारमा, बटुको बटुकोकै आकारमा। म पनि आफ्नै आकारमा भरिलो छु, खुसी छु। के भो र? मलाई आफ्नै जस्तो हुनुमा विस्मात छैन। जे भए उनैको कारण भए, तर दोष मेरै हो। जीवनमा नपुग्ने सपना देखेर हिँड्ने मनै गलत हुँ। अब मेरो बाँकी समयले मलाई कतै पर्खेर बसेको छ। नानीहरूको हातबाट सुन्दर संसारको रचना होस्। मेरो माया भए मेरो जिन्दगीका पानाहरू लेखेर छाडेको छु पेनड्राइभमा, तर मलाई नखोज्नुहोला। जसरी बगेको खोलाको अन्त्य हुँदैन, त्यसरी नै जे हुन्छ त्यसले अरू कुराको सुरुवात गर्छ। केही कुराको अन्त्यसँगै केही नयाँ कुराको सुरुवात भएको हुन्छ। हो, जिन्दगी खोला जस्तै बग्नेछ निरन्तर। उही तपाईहरूको कृष्ण सर। हेड सरले चिठी पढिसक्दा सबै विद्यार्थीहरू आश्चर्य भावमा भन्दै थिए, ला ला ला, होइन होला, होइन होला। हेड सरले पनि मन थाम्न सकेनन्। हेड, के निर्णय गरे हौ यस्तो सरले?